सोच्नुहोस्, तपाईँ बिहान उठेर खाना खानुहुन्छ, त्यसपछि ड्रेस स्रेस लगाएर स्कुलतर्फ जानुहुन्छ। तर त्यो स्कुलतर्फ जाने क्रममा तपाईँहरूको साथी भेटिन्छन् र भन्छन्, तिमीलाई थाहा छ भोलि कपाल काटेर आएनौ भने सरले काटिदिन्छु भनेको। तपाईँ एकछिन अलमल्ल पर्नुहुन्छ र साथीहरूको कपालतिर हेर्नुहुन्छ। यिनीहरूले त कपाल काटेर आएछन्, आज मेरो कपाल जाने भयो भनेर सोच्नुहुन्छ। तर तपाईँले जे सोच्नु भएको थियो त्यही साँचो हुन्छ। तपाईँलाई लाइनबाट निकालिन्छ र कैँचीले जबरजस्ती तपाईँको कपाल च्र्याप्प काटिन्छ। नमस्कार साथीहरू, आज हामी यही विषयमा छलफल गर्नेछौँ। आखिर के नेपालमा साँच्चै विद्यार्थीको कपाल काट्न ब्यान भएको हो त? यदि ब्यान भएको भए किन विद्यालयले विद्यार्थीको कपाल काटिरहेको छ? यदि विद्यालयले तपाईँको कपाल जबरजस्ती काटिदियो भने तपाईँले के गर्न सक्नुहुन्छ? आज यिनै समस्याको समाधान लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हो, नेपालमा विद्यार्थीको कपाल काट्न प्रतिबन्ध लगाइएको छ। यदि विश्वास लाग्दैन भने एकचोटि यो न्युज हेर्नुहोस्, जहाँ सरकारले स्वीकृत गरेको शिक्षा नियमावली 10औं संशोधनमा लेखिएको छ, कुनै पनि विद्यालयले विद्यार्थीको इच्छा विपरीत कपाल काट्न पाउँदैन। शिक्षा नियमावलीको 25औं संशोधनमा लेखिएको छ, विद्यार्थीको शारीरिक, मनोवैज्ञानिक तथा मनोसामाजिक अवस्थामाथि नकारात्मक असर पर्ने गतिविधि सञ्चालन नगर्न विद्यालयले आदेश दिएको छ। र साथसाथै घाममा उभै दण्ड दिने, विद्यार्थीले सार्वजनिक रूपमा भेदभाव गर्ने, शुल्क नतिरेको कारण कक्षा परीक्षामा सहभागी हुनबाट वञ्चित गर्न नपाउने नियमावलीको 25औं संशोधनमा लेखिएको छ। तर अर्को कुरा, आखिर विद्यालयले विद्यार्थीको कपाल जबरजस्ती काट्न पाउँदैन भने किन काटिरहेको छ त? त्यो जान्नभन्दा पहिला आखिर किन सरकारले विद्यार्थीको कपाल काट्दिन पाइँदैन भनेर प्रतिबन्ध लगाएको यो जान्न आवश्यक छ। पहिला विद्यार्थीको इच्छा विपरीत कपाल काट्दिने र काट्न लगाउने गुनासो आउने गरेको थियो र एउटा भिडियोले त प्रुफ नै गरिदियो। नपत्याए भिडियो हेर्नुहोस्।
एकछिनपछि कैँची ल्याएर मेरो कपाल काटिदियो मेरो अनुमति बिना। यसलाई काटिदिएको छ मेरो कपाल। नोटिस हुँदैन तर काट्न चाहिँ काटिदिएको छ। अनि कपाल काटिदिएपछि मलाई क्लासतिर पठाइदियो। क्लास जाँदा जाँदै मलाई भित्रैबाट अनकम्फर्टेबल फिल भएको थियो, कसरी क्लास जानु भनेर। अनि जसो तसो गरेर क्लास पनि गइहालेँ। अनि क्लासभित्र पनि ध्यान गएको थिएन सरहरूमा, त्यही कपालतिरै ध्यान गएको थियो। घर कसरी जानु, टिफिन टाइममा कसरी बाहिर निस्किनु भनेर भित्रैबाट हुन्छ नि लो फिल भएको थियो मलाई। अनि छुट्टी भयो, गएँ घरमा।
अब यो नियम आएपछि तपाईँलाई लाग्यो होला अब हाम्रो विद्यालयका सरहरूले त हाम्रो कपाल काट्न पाउँदैनन्। तर कुरा यस्तो छ, यो नियम लागू भए पनि विद्यालयले विद्यार्थीलाई कपाल काट्न फोर्स गरिरहेका छन्। नपत्याए एकचोटि यो भिडियो हेर्नुहोस्।
ल बनिसकेपछि पनि अझै हामीलाई कपाल काट्नमा फोर्स गरिरहेका छन्। र आज यही पढाइ भइरहेको थियो, कुन आज हाम्रो इङ्ग्लिस पिरियड थियो होला, इङ्ग्लिस पिरियड पढाइ भइरहेको थियो र त्यही बिचमा एक्सप्लेन गर्दा गर्दै लको कुरा निक्ल्यो र हामीले भन्यौँ, सर यो कपाल त काट्न मिल्दैन नि, अब यो कपाल काट्ने त कपाल काट्न फोर्स गर्न नपाउने त यो बालेनले ल बनाइसक्यो, अब तपाईँहरूले हामीलाई फोर्स गर्न सक्नुहुन्न हामीले भन्यौँ। अनि सरले के भन्नुभयो भने, लको कुरा गर्छौ तिमीहरू, मलाई तिमीहरूले नसिकाऊ, तिमीहरूको कपाल ठुल्ठुलो छ, तिमीहरू कपाल काटा हो, नत्र यो कलेजमा बस्नु पर्दैन, यो कलेज हाम्रो हो, यहाँ हाम्रो ल लाग्छ, यहाँ अरू कसैले रुल गर्न सक्दैन, यो बालेन शाह नै आएर भन्नुपर्छ, बालेन शाहले बनाएको ल हो भनेको थियो, नत्र यो हाम्रो कलेज हो, हामी आफैले।
तपाईँको मनमा एउटा कुरा खेलिरहेको होला, आखिर प्रतिबन्ध लगाएपछि पनि किन विद्यालयले विद्यार्थी कपाल काट्दिने र काटेर आइज भनेर फोर्स गरिरहेको छ त? यो बुझ्नका लागि हामी 100 वर्ष अगाडि जानुपर्छ। पुरानो प्रथा अनुसार नेपालमा धेरै स्कुल कलेजहरूमा, विशेष गरी बोर्डिङ र सरकारी स्कुलहरूमा केटाहरूले छोटो कपाल गर्नु पर्थ्यो। यदि लामो कपाल पालेको छ भने अनुशासन बिनाको भनेर शिक्षकहरूले जबरजस्ती त्यसको कपाल काटिदिन्थे। यदि कपाल काट्न नमाने अभिभावक बोलाएर धम्काउँथे र जबरजस्ती कपाल काटिदिन्थे। यो प्रथा दशकौँदेखि चलिआएको हो। धेरै विद्यार्थीहरू डराएर आत्मविश्वास गुमाएर स्कुल जान बाध्य थिए। यो अनुशासनको नाममा मानसिक हिंसा जस्तै थियो र अहिले पनि त्यस्तै छ। त्यसैले यदि विद्यार्थीहरूले लामो कपाल पालेर पढे भने शिक्षकहरूले अनुशासनको पालना हुँदैन भन्ने सोच्छन्। त्यसै कारणले विद्यालयले विद्यार्थी कपाल काटिदिइरहेको र काटेर आइज भनेर फोर्स गरिरहेको छ। तर यदि सरकारले नै कलेज स्कुलहरूमा गएर कपाल काट्न पाइँदैन भनेर आदेश दियो भने बल्ल प्रतिबन्ध लाग्न सक्छ। अर्को एउटा अन्तिम कुरा, यदि विद्यालयले विद्यार्थी कपाल जबरजस्ती काटिदियो भने तपाईँले के गर्न सक्नुहुन्छ? 10औं संशोधन अनुसार यो काम अब नियम विपरीत छ। काटिदियो भने पहिला त स्कुलमै कुरा गर्नुहोस्, यदि मानेनन् भने कानुनी प्रक्रिया अपनाउन सक्नुहुन्छ, जस्तै बाल अधिकार, मानव अधिकारमा गएर उजुरी गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव प्रतिक्रिया कमेन्टमा भन्नुहोला। यदि तपाईँलाई साँचो घटना हेर्न मन छ भने मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु।
त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र मैले मेरो फेसबुक आइडी, टिकटक आइडीको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, जसबाट तपाईँ र म अरू वेबसाइटहरूमा पनि जोडिन सकिन्छ। आजको लागि यति नै, अर्को भिडियोमा पक्कै भेट हुनेछौँ। हस्त, धन्यवाद।